हुनुहुन्छ 6 जना र 6 जना मध्ये सबैजनाको सर्टिफिकेटहरू ल्याएर स्टेजमा आइदिनु हुनका लागि म हाम्रो भोलिन्टियरहरूलाई अनुरोध गर्न चाहन्छु। सबै ट्रफीहरू, चेकहरू लिएर आइदिनु होला र त्यसपछि हामी विजेता घोषणा गर्नेछौँ। उहाँहरूमध्ये नै आज एकजनाले पूर्वी स्टार सिजन वानको ट्रफी उठाउनुहुनेछ र पूर्वी स्टार सिजन वानको यस मञ्चबाट आफ्नो इतिहासमा अर्को सोलो नाम लेखाएर आज हामी स्टेजबाट बिदा हुनेछौँ र यो अत्यन्तै सुन्दर कार्यक्रमको साक्षी हुन हामी सबैजना रेडी छौँ, हो कि होइन भन्नुहोस् त? यसै गरी अब भने हामी कार्यक्रममा हाम्रा 6जना फाइनलिस्टहरू जो टप 6 बन्न सफल हुनुभएको थियो र उहाँहरूमध्ये नै हामी छैटौँ ट्यालेन्ट घोषणा गर्न गइरहेका छौँ र छैटौँ ट्यालेन्ट हुनुहुन्छ। यसै गरी म आज हाम्रो यस कार्यक्रमका संयोजक सुमन कुर्मङ लिम्बुज्यू, यसै गरी प्रबन्ध निर्देशक हुनुहुन्छ टिआर सिनेहानज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पूर्वी स्टार सिजन वानका हाम्रा निर्णायकहरू हुनुहुन्छ खगेन्द्र यक्सोज्यू, यसै गरी कुशल थलाङज्यू, सुनिता थेगिमज्यू, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यसै गरी स्यामसोक प्रहरी बिटबाट पनि मैले यहाँहरूलाई देखिरहेको छु र यहाँलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनको लागि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सर आइदिनु भयो हुन्छ। धरान 15 स्यामसोक बिटबाट उपस्थित भइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम सफल बनाउनका लागि अहिलेसम्म साथ दिनुभएकोमा। र हामीले फाइनलिस्ट मध्ये छैटौँ फाइनलिस्टको मैले नाम वाचन गर्न गइरहेको छु र पक्कै पनि हाम्रो फाइनलिस्टहरू हुनुहुन्छ र उहाँहरू आज यहाँसम्म आइपुग्दा विभिन्न चरणहरू पार गरेर आउनुभएको छ र उहाँहरू अलरेडी हाम्रो लागि विजेता हुनुहुन्छ। आज एकजनाले विजेताको रूपमा आफ्नो नाम पूर्वी स्टार सिजन वानको मञ्चमा नाम लेखाउनु भए पनि हाम्रो लागि हाम्रो 6जना ट्यालेन्ट नै अत्यन्तै विशेष हुनुहुन्छ, हाम्रो लागि सबैजना विजेता हुनुहुन्छ। र हार जित भन्ने कुरा अघि नै पनि भनिसक्नु भएको छ, हाम्रो टिआरसी नारायणज्यूले कहिले पनि हार जित भन्ने कुरा सङ्गीतमा हुँदैन अरे। र म यसै गरी प्रमोद खरेलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो पुरस्कार वितरण कार्यक्रम सुरु गर्दैछौँ। पानी पिएर आउनुभयो हुन्छ ढुक्कसँगले। र छैटौँ ट्यालेन्टको म नाम वाचन गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ स्वस्तिका योहाङ इलामबाट। र यो ट्रफी चाहिँ प्रदान गरिदिनका लागि म प्रमोद खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
छ स्वस्तिका, तपाईँले यहाँसम्म आफ्नो यात्रा तय गर्नुभएको छ। यहाँलाई अझ उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। र यसै गरी हामी अब पाँचौँ फाइनलिस्टको नाम वाचन गर्न गइरहेका छौँ र पाँचौँ ट्यालेन्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ ताप्लेजुङबाट विनय केरेम। र यसै गरी म पुरस्कार प्रदान गरिदिनको लागि मिना सिंहज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पूर्वी स्टार सिजन वानको विजेताले पाउनुहुनेछ नगद 4 लाखको साथमा सुनको सिक्री, ट्रफी, एउटा गीत रेकर्ड र प्रमाणपत्र। यसै गरी फर्स्ट रनर अपले पाउनुहुनेछ नगद रु 1,50,000को साथमा ट्रफी, एउटा गीत रेकर्ड र प्रमाणपत्र। यसै गरी सेकेन्ड रनर अपले पाउनुहुनेछ नगद 50,000, ट्रफी, एउटा गीत रेकर्ड र प्रमाणपत्र। र अब भने हामीले पाँचौँ र छैटौँ ट्यालेन्टको नाम घोषणा गरिसकेका छौँ र अब भने म जान चाहन्छु सेकेन्ड रनर अपतर्फ। यसपछि मात्रै म घोषणा गर्नेछु। मैले यहाँहरू सामु नै छोडिदिएँ, चौथो ट्यालेन्टलाई चाहिँ म केही समयपछि मात्रै घोषणा गर्नेछु। र सेकेन्ड रनर अपले प्राप्त गर्नुहुनेछ नगद रु 50,000, एउटा गीत रेकर्ड साथै ट्रफी, र जसमा हामीसँग हुनुहुन्छ अरूण बराइली, यसै गरी सागर तामाङ, फेसना राई र शान्ति लिम्बू। र उहाँहरूमध्ये सेकेन्ड रनर अप बन्नु सफल बन्नुभएको छ। सो सुन्दर साउन्ड सिस्टम, अलिकति अब चाहिँ मुटुको धड्कन बढाइदिनु पर्यो है त। ल, सबैजनाले ट्र्याक छ, बजाइदिनु होला। सुन्दर sound system. Okay. Second runner अपको नाम घोषणा गर्न गइरहेका छौँ। सेकेन्ड रनर अपको घोषणा गरौँ कि फर्स्ट रनर अपको घोषणा गरौँ? फर्स्ट रनर अप गरौँ।
सिक्किमबाट हुनुहुन्छ।
ढुकढुक ढुकढुक हुँदैछ हाम्रो भाइ कि बिचरा।
उहाँले पाउनुभएको छ 1,50,000। र म शान्ति लिम्बूज्यूलाई एक स्टेप अगाडि नै उभिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। पुरस्कारहरू सबै ग्रहण गरेर अगाडि उभिदिनु होला। बधाई छ। पूर्वी स्टार सिजन वानको फर्स्ट रनर अप हुनुहुन्छ शान्ति लिम्बू। हस्, धन्यवाद। तपाईँ एक स्टेप अगाडि नै उभिनु होला शान्ति लिम्बूज्यू, अलि अगाडि गएर, अलि अगाडि। र यसै गरी तपाईँ अगाडि नै फर्केर उभिनुहोस् ल। अरूण बराइली, सागर तामाङ, यसै गरी फेसना राईलाई म एक स्टेप अगाडि उभिनका लागि अनुरोध गर्न चाहन्छु। सेन्टरमा आइदिनु होला। अलि पछाडि, थोरै पछाडि, थोरै पछाडि ल। र जसमा उहाँहरू तिनजना मध्ये अब म फोर्थ फाइनलिस्टको नाम वाचन गर्न गइरहेको छु, किनकि फोर्थ फाइनलिस्ट बाँकी नै हुनुहुन्छ र फोर्थ फाइनलिस्ट हुनुहुन्छ, खै त मुटुको आवाजै आएन। र फोर्थ फाइनलिस्ट हुनुहुन्छ सागर तामाङ, यसै गरी फेसना राई र अरूण बराइली हुनुहुन्छ। र फोर्थ जसले आफूलाई चौथो पोजिसनमा उभ्याउनु भएको छ र उहाँ हुनुहुन्छ फेसना राई, धरान सुनसरीबाट। र अब भने हामीसँग अरूण बराइली र सागर तामाङ बाँकी हुनुहुन्छ, जसमा एकजना पूर्वी स्टार सिजन वानको विजेता हुनुहुन्छ भने एकजना सेकेन्ड रनर अप हुनुहुन्छ। पूर्वी स्टार सिजन वानको यस मञ्चबाट आज हामी विजेता घोषणा गर्न गइरहेका छौँ र पूर्वी स्टार सिजन वानको विजेता एकजना बन्नुहुनेछ भने एकजनाले पाउनुहुनेछ नगद रूप 4 लाख सहित ट्रफी भने एकजना सेकेन्ड रनर अप बनेर 50,000 सहित ट्रफी र एउटा गीत रेकर्ड गर्ने उहाँले मौका पाउनुहुनेछ। र एकचोटि सबैजनाले जोरदार ताली है त अरुण र सागरको लागि सबैजनाले। पूर्वी स्टार सिजन वानको ट्रफी इन्डिया आछामले उठाउनेछ कि धरान सुनसरीले उठाउनेछ? यसै गरी विजेताले पाउनु भएको छ सुनको सिक्री, जुन चाहिँ नाम्बो ज्वेलर्सको तर्फबाट लाल प्रसाद नाम्बोज्यूले स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, स्टेजमा आइदिनुका लागि। र नाम्बो ज्वेलरी जुन चाहिँ धरान 7मा रहेको छ, यहाँहरूलाई सुनको गरगहनाहरू बनाउन परेमा उहाँलाई सम्झिनु होला, सुन लिएर आइसक्नु भएको छ है त उहाँले। पूर्वी स्टार सिजन वानको विजेता को बन्दै हुनुहुन्छ त? यसै गरी सेकेन्ड रनर अप को बन्दै हुनुहुन्छ त? सो अहिलेको लागि भने हामी पूर्वी स्टार सिजन वानको सेकेन्ड रनर अपको नाम लिन गइरहेका छौँ र उहाँ हुनुहुन्छ अरूण बराइली र सागर तामाङ बाँकी हुनुहुन्छ। पूर्वी स्टार सिजन वानको विजेता हुनुहुन्छ। तपाईँहरूले ताली प्रमोद खरेलज्यूले यहाँबाट सुरुमै के भन्नुभयो थाहा छ? उहाँहरूले अझ भोटिङ नगरेसम्म विजेताको नाम घोषणा नगर्नु भन्नुभएको छ।
पनि सहभागी हुनुहुन्थ्यो र जहाँ सिक्किमबाट शान्ति लिम्बू फर्स्ट रनर बन्न सफल हुनुभएको छ भने बाँकी हाम्रो तिनजना क्रमशः